बालेन शाहको प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएको छ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन बाधा पर्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता हुने भएसँगै बालेनको सपना चकनाचुर भएको। आफू प्रधानमन्त्री बन्न नपाउने भएपछि रविले बालेनसँग प्रधानमन्त्री र पार्टी सभापति बाँडफाँड गर्दै सम्झौता गरेका थिए।
गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेतालाई कारवाही गरेर खुसियाली साट्न नपाउँदै सभापति शेरबहादुर देउवालाई निर्वाचन आयोगले दुखद सन्देश दिएको छ। थापाले आफू कारवाहीमा पर्न सक्ने पूर्वानुमानसहित भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहेको भन्दै पत्रचार गरेको खुलेको छ। विशेष महाधिवेशनबाट कुनै निर्णय भए अद्यावधिक विवरण पठाउनेछौँ भन्दै पत्र मार्फत जानकारी गराएको आयोगले जनाएको छ। विशेष महाधिवेशनले आफूलाई सभापति निर्वाचित गरेको भन्दै गगनले पार्टीको आधिकारिकता दावी गर्न पत्रचार गरेका थिए।
आगामी निर्वाचनपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का भएको छ। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेमाथि लागेको मुद्दा फिर्ता लिने निर्णय गरेसँगै रवि प्रधानमन्त्री बन्ने पक्का भएको। कार्यालयले रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरेको छ। यो निर्णयसँगै रविमाथि सहकारी ठगीको मुद्दा मात्र बाँकी रहनेछ।
नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधिले भ्रष्ट कांग्रेस र प्रष्ट कांग्रेस छुटिएको विश्लेषण गरेका छन्। संस्थापन पक्षले गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फरमुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेपछि विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा उपस्थित प्रतिनिधिले भ्रष्ट कांग्रेस र प्रष्ट कांग्रेस छुटिएको बताएका हुन्। नेपाली कांग्रेसको महामन्त्रीबाट निष्कासन भएका गगन थापाले विशेष महाधिवेशनले निर्वाचन आयोगबाट मान्यता पाउने दावी गरेका छन्। बन्द सत्रलाई सम्बोधन गर्दै थापाले 2488 महाधिवेशन प्रतिनिधिले गरेको निर्णय नै आधिकारिक हुने दावी गरेका छन्। नेता कार्यकर्तालाई ढुक्क हुन आग्रह गर्दै गगनले संविधान, कानुन र पार्टीको विश्वासको आधारमा रुख चिन्ह र झण्डा आफूसँग हुने जिकिर गरेका छन्।
नेपाली कांग्रेसले गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गरेको छ। विशेष महाधिवेशन पक्षधर गगन विश्वप्रकाशलाई बुधबार बसेको केन्द्रीय समिति बैठकले पार्टी हित विपरीत काम गरेको ठहर गर्दै निष्कासन गरेको हो। यता शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गर्दा पनि जबरजस्ती नयाँ नेतृत्व चयनमा अघि बढेपछि उनीहरूलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको संस्थापन पक्षले जनाएको छ।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन भाँडिने सम्भावना बढेको छ। देशको प्रमुख शक्ति नेपाली कांग्रेस फुटेसँगै आगामी निर्वाचन भाँडिने सम्भावना बढेको हो। प्रतिनिधि सभाको निर्वाचनमा कसले टिकट बाँड्ने विषयमा विवाद हुँदा केन्द्रीय समितिले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायतलाई कारवाही गरेको छ। विशेष महाधिवेशन गरिरहेको थापा समूहले उनकै नेतृत्वमा नयाँ पार्टी बनाउनेछ। नयाँ पार्टीले पार्टी दर्तादेखि समानुपातिक सांसदको लिस्ट बुझाउन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालत जाने भएपछि चुनाव सर्न सक्नेछ। गगन थापा र विश्वप्रकाश शर्मालाई शेरबहादुर देउवाले घरको न घाटको बनाइदिएका छन्। सहमतिको नाममा अल्मल्याएर पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाई पार्टीको आधिकारिकता दावी गरेपछि गगन र विश्वप्रकाश पार्टीविहीन भएका छन्। बुधबार अपराह्न आयोगको कार्यालय पुगेर देउवा पक्षका नेताहरूले कारवाहीको जानकारी सहितको पत्र दर्ता गराएका हुन्। गगनले पनि आयोगलाई मंगलबार विशेष महाधिवेशन गरिरहेको जानकारी गराएका थिए। सुदन गुरुङले जनताको मन जित्ने गरी अर्को प्रस्ताव गरेका छन्। केपी ओलीको निर्वाचन क्षेत्रमा बनेको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले करदाताको करिब 1.5 अर्ब लगानीमा बनेको संरचनालाई खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनुपर्ने बताउँदै बनेको संरचना भत्काउने नभई सोच बदलेर जनताको कर जनतामै फर्काउनु पर्नेमा जोड दिएका हुन्।